नमस्ते, शुभ प्रभात सम्पूर्णमा। आज मिति 2083 जेठ 22 गते शुक्रबार। आज ज्योतिषीय गणना अनुसार आजको दिन ग्रहहरू र राजयोगहरूको हिसाबले अत्यन्तै दुर्लभ मानिएको छ। आज आकाशमण्डलमा वासी योग, आनन्दादि योग, सुनफा योग, ब्रह्मयोग र सर्वार्थ सिद्धि योगसँगै धन र ऐश्वर्य प्रदान गर्ने लक्ष्मी नारायण योगको महासंयोग बन्नेछ। साथै यदि तपाईको राशि मेष, कर्क, तुला वा मकर हो भने तपाईलाई रुचक र हंस योगको प्रत्यक्ष लाभ मिल्नेछ। त्यस्तै मिथुन, कन्या, धनु र मीन राशिका व्यक्तिहरूलाई भद्र राजयोगको पूर्ण साथ मिल्नेछ। आजको तपाईको करियर, प्रेम जीवन, स्वास्थ्य र आर्थिक पक्षमा भाग्यले के संकेत गर्छ र नयाँ काम सुरु गर्नका लागि सबैभन्दा शुभ समय कुन हो? आजको पञ्चाङ्ग र शुभ मुहूर्त। तिथि: आज पूरा दिन द्वितीया ज्येष्ठ कृष्ण पक्ष पञ्चमी तिथि रहनेछ। नक्षत्र: आज पूरा दिन श्रवण नक्षत्र रहनेछ। चन्द्र स्थिति: चन्द्रमा आज मकर राशिमा गोचर गर्नेछन्। शुभ चौघडिया, काम सुरु गर्ने समय बिहान 8:15 देखि 10:15 बजेसम्म लाभ अमृत चौघडिया र दिउँसो 1:15 देखि 2:15 बजेसम्म शुभ चौघडिया। राहुकाल अशुभ समय बिहान 10:30 देखि दिउँसो 12 बजेसम्म। यस समयमा कुनै पनि शुभ वा नयाँ काम सुरु नगर्नुहोस्। शुभ यात्रा दिशा: आज पश्चिम दिशातर्फ यात्रा गर्नु तपाईका लागि अत्यन्तै शुभ र सफल रहनेछ। मेष राशि। आज ग्रहहरूको स्थिति अनुसार तपाईको करियर र कामकाजमा राम्रो प्रगतिको संकेत देखिन्छ। विशेष गरी चन्द्रमा दशम भावमा भएकाले काम, जिम्मेवारी र सामाजिक प्रतिष्ठासँग जोडिएका क्षेत्रमा सफलता पाउने सम्भावना छ। सर्वार्थ सिद्धि योगको प्रभावले तपाईले सुरु गरेका काम वा योजनाहरूलाई अगाडि बढाउन सहयोग मिल्नेछ। खास गरी टिमवर्कमा काम गर्दा राम्रो नतिजा आउन सक्छ। व्यवसायको कुरा गर्दा ग्राहकहरूसँग राम्रो सम्बन्ध बनाउने दिन हो। यदि तपाईले आफ्नो ब्रान्ड वा काम सामाजिक सञ्जालमा देखाउनुभयो भने मानिसहरूको ध्यान आकर्षित हुन सक्छ र नयाँ अवसरहरू पनि आउन सक्छन्। तर सफलता पाउन मेहनत भने निरन्तर गर्नुपर्छ। करियरतर्फ यदि तपाई पुरानो जागिर छोड्ने वा नयाँ अवसर खोज्ने सोचमा हुनुहुन्छ भने केही स्पष्टता आउने सम्भावना छ। भावनामा आएर निर्णय नगरी आफ्नो लक्ष्य के हो भन्ने कुरा स्पष्ट गरेर अघि बढ्नु राम्रो हुनेछ। नयाँ योजना बनाउन पनि यो समय उपयुक्त देखिन्छ। परिवार र पढाइको सन्दर्भमा दिउँसोपछि घरभित्रका केही असमझदारी वा अव्यवस्था समाधान गर्ने मौका मिल्न सक्छ। विद्यार्थीहरूले विशेष गरी लेखाइ र याद गर्ने क्षमतालाई सुधार गर्न ध्यान दिनु उपयोगी हुनेछ। वृष राशि। आज चन्द्रमा नवम भावमा रहने भएकाले भाग्यसँग सम्बन्धित राम्रो संकेत देखिन्छ। नवम भाव भाग्य, धर्म, यात्रा र उच्च सोचसँग जोडिएको हुन्छ। त्यसैले आज तपाईलाई भाग्यको साथ मिल्ने र राम्रो अवसरहरू आउन सक्ने समय हो। यदि तपाईले अरूलाई सहयोग गर्नुभयो भने तपाईको भाग्य अझ बलियो बन्न सक्छ। साथै सर्वार्थ सिद्धि योगको प्रभावले पैसासँग सम्बन्धित पुरानो समस्या समाधान हुने सम्भावना पनि देखिन्छ। कामकाजतर्फ लिडरसिप, नेतृत्व क्षमता राम्रो देखिनेछ र नयाँ योजना सुरु गर्न वा नयाँ बजार खोज्न राम्रो समय हो। विशेष गरी बिहान र दिउँसोको शुभ समयमा नयाँ काम सुरु गर्दा फाइदा हुन सक्छ। करियरमा आत्मविश्वास उच्च रहनेछ। तपाई आफ्नो कुरा राम्रोसँग प्रस्तुत गर्न सक्नुहुन्छ। विशेष गरी प्रेजेन्टेसन वा वरिष्ठसँग कुरा गर्दा सफलता मिल्नेछ। तर काम धेरै हुँदा थकान महसुस हुन सक्छ। खेलकुद क्षेत्रमा रहेका व्यक्तिहरूले राम्रो प्रदर्शन गर्न सक्छन् र पुराना रेकर्ड पनि तोड्ने सम्भावना छ। आज वृष राशिका लागि भाग्यले साथ दिने अवसर र प्रगतिको दिन रहेको छ। मिथुन राशि। आज चन्द्रमा अष्टम भावमा रहने भएकाले समय अलि चुनौतीपूर्ण देखिन्छ। अष्टम भाव अचानक समस्या, मानसिक तनाव र अवरोधसँग जोडिएको हुन्छ। त्यसैले आज केही कुरा मनमा चिन्ता बढ्ने वा काममा ढिलाइ आउने संकेत छ। यसकारण ससुराली पक्ष वा परिवारसँग सम्बन्धित केही अप्रिय खबर सुन्नुपर्ने अवस्था आउन सक्छ। व्यवसायतर्फ अनलाइन व्यापारमा बिक्री घट्न सक्छ र ग्राहक भए पनि किनमेल कम हुन सक्छ। त्यसैले वेबसाइट वा बिक्री प्रक्रिया सुधार गर्नु राम्रो हुन्छ। निर्णय गर्दा स्पष्ट सोच बनाउन गाह्रो हुन सक्छ। करियरमा धेरै मिटिङका कारण वास्तविक काम गर्न समय कम हुनेछ र महत्त्वपूर्ण काम पछि सर्न सक्छ।
यदि जागिर परिवर्तन गर्ने सोच छ भने पहिले नयाँ अफर पक्का गर्नु राम्रो हुन्छ। सावधानीको रूपमा व्यक्तिगत वा प्रेम सम्बन्धका कुरा बाहिर आउन सक्ने सम्भावना छ, त्यसैले गोपनीयता राख्नु राम्रो हुन्छ। विद्यार्थीहरूलाई पनि परीक्षा वा पढाइमा ढिलाइ वा निराशा जस्तो अवस्था आउन सक्छ। मिथुन राशिका लागि आज अलि चुनौतीपूर्ण, सावधानी र धैर्य आवश्यक रहेको दिन छ। कर्कट राशि, आज चन्द्रमा तपाईको सातौं भावमा रहने भएकाले सम्बन्ध, वैवाहिक जीवन र साझेदारीसँग जोडिएका कुराहरूमा ध्यान दिनुपर्ने समय हो। यसकारण जीवनसाथीसँग सानो ठूलो मनमुटाव वा गलत बुझाइ हुने सम्भावना देखिन्छ। तर यदि तपाईले धैर्य, शान्त स्वभाव र समझदारी अपनाउनुभयो भने समस्या सजिलै समाधान हुन सक्छ। तर राम्रो पक्ष पनि छ। तपाईले कुनै राम्रो वा जिम्मेवार काम गर्नुभयो भने परिवार र समाजबाट सम्मान पाउने संकेत छ। तपाईको छवि र इज्जत बढ्ने समय जस्तो देखिन्छ। व्यवसायतर्फ आज ग्राहकसँग सम्बन्ध बलियो बनाउने समय हो। कम्युनिटी निर्माण र ग्राहकको प्रतिक्रिया प्रयोग गरेर आफ्नो व्यवसाय सुधार गर्न सक्नुहुन्छ। यदि ग्राहकसँग विश्वास बढाउन सक्नुभयो भने दीर्घकालीन फाइदा हुनेछ। साथै काम समयमै पूरा हुने भएकाले डेलिभरी र सेवा राम्रो हुनेछ, जसले बजारमा तपाईको प्रतिष्ठा बढाउनेछ। करियरतर्फ अफिसमा वरिष्ठ वा बसको कुरा ध्यानपूर्वक सुन्नु र सम्मान गर्नु राम्रो हुनेछ। उनीहरूको कुरा नकट्दा दिन तपाईको पक्षमा जान सक्छ। कामकाज सामान्य रहनेछ, धेरै उतार चढाव नहुने तर स्थिर र सन्तोषजनक दिन हुनेछ। परिवार र विद्यार्थीहरूका लागि आज आमाबुबा वा ससुराली पक्षबाट आशीर्वाद र सहयोग मिल्ने संकेत छ। कहिलेकाहीँ हराएको कुनै महत्त्वपूर्ण वस्तु पनि फिर्ता पाउने सम्भावना देखिन्छ। विद्यार्थी, कलाकार र खेलाडीहरूका लागि यो समय अनुशासन देखाउने र आफ्नो क्षमता प्रमाणित गर्ने राम्रो अवसर हो। समग्रमा भन्नुपर्दा कर्कट राशिका लागि आज सम्बन्धमा धैर्य आवश्यक छ, तर सम्मान, प्रगति र स्थिरता पनि पाइने दिन हो। सिंह राशि, आज चन्द्रमा तपाईको छैटौं भावमा रहने भएकाले काम, स्वास्थ्य र प्रतिस्पर्धासँग जोडिएका क्षेत्रमा केही चुनौती आउन सक्छ। यसकारण शरीरमा थकान, तनाव वा सामान्य कमजोरी महसुस हुन सक्छ। आर्थिक विषयमा पनि अलि सतर्क रहनुपर्ने समय हो। व्यवसायतर्फ आज ग्राहकहरूको प्रतिक्रिया बुझ्ने र विश्लेषण गर्ने राम्रो दिन हो। ग्राहकको समस्या, गुनासो र सुझावहरू बुझेर सुधार गर्ने योजना बनाउन सक्नुहुन्छ। यसले भविष्यमा तपाईको व्यवसायलाई अझ बलियो बनाउन मद्दत गर्नेछ। स्टाफको निरन्तर प्रयासले व्यवसाय राम्रो दिशामा जान सक्छ, तर आर्थिक पक्षमा मनमा असुरक्षा वा चिन्ता आउन सक्छ, त्यसैले खर्चमा नियन्त्रण गर्नु राम्रो हुन्छ। करियरतर्फ यदि तपाई जागिर परिवर्तन वा नयाँ अवसर खोज्ने सोचमा हुनुहुन्छ भने नेटवर्किङबाट राम्रो अवसर मिल्न सक्छ। लिङ्कडिन वा सम्पर्कहरू मार्फत कुनै महत्त्वपूर्ण व्यक्ति भेटिन सक्छ, जसले भविष्यमा फाइदा दिन सक्छ। तर अफिसमा तपाईको प्रगति देखेर केही व्यक्तिहरू ईर्ष्या गर्न वा पछाडि कुरा गर्न सक्छन्, त्यसैले गोपनीयता र सावधानी आवश्यक छ। सावधानी पक्षमा प्रेम सम्बन्धमा मर्यादा र सीमा कायम राख्नु धेरै महत्त्वपूर्ण छ, नत्र भविष्यमा समस्या आउन सक्छ। विद्यार्थी र खेलाडीहरूले गलत संगतबाट टाढा रहनु राम्रो हुन्छ, किनकि संगतले तपाईको फोकस बिगार्न सक्छ। समग्रमा भन्नुपर्दा सिंह राशिका लागि आज मेहनत, सावधानी र आत्मसंयम आवश्यक छ, तर सही निर्णय गरेमा अवसर पनि प्राप्त हुन सक्छ। कन्या राशि, आज तपाईका लागि भाग्य राम्रो दिशामा जाने संकेत छ। चन्द्रमा पाँचौं भावमा रहने भएकाले अचानक धनलाभ हुने सम्भावना देखिन्छ। परिवार र वैवाहिक जीवनमा पनि समझदारी र प्रेम बढ्नेछ, सम्बन्धमा राम्रो मेलमिलाप रहनेछ। व्यवसायतर्फ आज धेरै राम्रो दिन मानिएको छ। कुनै ठूलो निर्णय लिनु छ वा नयाँ डिल बन्द गर्नु छ भने समय अत्यन्त अनुकूल छ। व्यवसायमा डबल ब्लेसिङ जस्तो लाभ मिल्ने संकेत छ। परिवारको सल्लाहले नयाँ आउटलेट वा नयाँ योजना सुरु गर्न सहयोग मिल्न सक्छ। करियरतर्फ अफिसमा तपाईको प्रभाव बलियो रहनेछ। वरिष्ठबाट प्रशंसा र सहकर्मी, जुनियरबाट सम्मान मिल्नेछ, जसले तपाईको नेतृत्व क्षमता अझ बलियो बनाउनेछ। तर ध्यान दिनुपर्ने कुरा के हो भने केही मानिसहरूले बाहिरबाट राम्रो देखिए पनि भित्रभित्रै ईर्ष्या वा चाल चल्न सक्छन्, त्यसैले अलि सतर्क रहनु राम्रो हुन्छ।
विद्यार्थीहरूका लागि, विशेष गरी विदेशमा पढ्ने वा जाने प्रयास गरिरहेका विद्यार्थीहरूले आफ्नो पढाइमा पूर्ण ध्यान केन्द्रित गर्नुपर्छ। समग्रमा भन्नुपर्दा कन्या राशिका लागि आज अवसर, सफलता र आर्थिक लाभको राम्रो दिन हो, तर मानिसहरूबाट सावधानी पनि आवश्यक छ। तुला राशि। आज चन्द्रमा चौथो भावमा रहने भएकाले घर, परिवार र मानसिक शान्तिसँग जोडिएका विषयहरूमा केही तनाव आउन सक्छ। घरका कुनै महिला सदस्यको स्वास्थ्यमा समस्या आउन सक्छ, जसले तपाईलाई चिन्ता दिन सक्छ। साथै अचानक खर्च बढ्ने सम्भावना छ, त्यसैले पैसाको व्यवस्थापनमा सावधानी अपनाउनु आवश्यक छ। व्यवसायतर्फ नगद प्रवाह कमजोर हुन सक्छ। ग्राहकले पैसा ढिलो दिन सक्छन् वा कुनै ठूलो चेक बाउन्स हुन सक्छ, जसले व्यवसायमा दबाव सिर्जना गर्न सक्छ। त्यसैले समयमै फलोअप गर्नु धेरै जरुरी छ, नत्र कानूनी समस्या पनि आउन सक्छ। करियरतर्फ फेक कामका नाममा हुने ठगीबाट सावधान रहनुहोस्। अग्रिम पैसा माग्ने कम्पनीहरूलाई राम्रोसँग जाँच नगरी विश्वास नगर्नुहोस्। वर्क फ्रम होम गर्दा काममा गल्ती हुन सक्ने सम्भावना पनि छ, त्यसैले ध्यान आवश्यक छ। सावधानी पक्षमा घरभित्र तपाईको कुनै गोप्य कुरा बाहिर आउन सक्छ, जसले अप्ठ्यारो स्थिति सिर्जना गर्न सक्छ। खेलाडीहरूले आलस्य छोडेर मेहनत गर्नुपर्छ। समग्रमा भन्नुपर्दा तुला राशिका लागि आज सावधानी, खर्च नियन्त्रण र मानसिक धैर्य आवश्यक दिन हो। वृश्चिक राशि। आज चन्द्रमा तपाईको तेस्रो भावमा रहने भएकाले साहस, संचार, यात्रा र भाइबहिनीसँग सम्बन्धित विषयहरूमा सक्रियता बढ्ने संकेत छ। यसकारण तपाईले आफ्ना आफन्त वा नजिकका मानिसहरूलाई सहयोग गर्नुपर्ने अवस्था आउन सक्छ। तर राम्रो कुरा के छ भने तपाईको करियर सुधार गर्ने सपना र प्रयासहरू सफल हुने सम्भावना छ र नयाँ अवसरहरू पनि आउन सक्छन्। व्यवसायतर्फ आज प्रतिस्पर्धीहरूको विश्लेषण गर्न निकै राम्रो दिन हो। तपाईले बजारमा अरूले के गर्दैछन् भनेर बुझेर आफ्नो रणनीति सुधार गर्न सक्नुहुन्छ। नयाँ प्रोडक्ट लन्च गर्न पनि शुभ समय मानिएको छ, विशेष गरी शुभ चौघडियाको समयमा। ग्राहकसँग राम्रो सम्बन्ध बन्ने भएकाले नाफा बढ्ने सम्भावना छ। करियरतर्फ इमेल मार्केटिङ वा अनलाइन कम्युनिकेसनबाट राम्रो परिणाम आउने संकेत छ। ग्राहकको विश्वास बढ्न सक्छ। यदि तपाई नयाँ जागिर खोज्दै हुनुहुन्छ भने कुनै कम्पनीबाट सकारात्मक इमेल वा अफर आउन सक्ने सम्भावना छ। विद्यार्थीहरूका लागि प्रतियोगी परीक्षाको तयारी गर्नेहरूले आज धेरै उत्साह र फोकसका साथ पढाइमा लाग्न सक्नेछन्, जसले राम्रो परिणाम दिन सक्छ। समग्रमा भन्नुपर्दा वृश्चिक राशिका लागि आज अवसर, सक्रियता र नयाँ सफलता हासिल गर्ने राम्रो दिन हो। धनु राशि। आज चन्द्रमा तपाईको दोस्रो भावमा रहने भएकाले धन, बचत, परिवार र बोलचालसँग सम्बन्धित विषयहरूमा राम्रो स्थिति देखिन्छ। आर्थिक रूपमा तपाई बलियो महसुस गर्नुहुनेछ। ब्रह्मयोग र सर्वार्थसिद्धि योगका कारण पुरानो पैसा उठाउने वा उधारो फिर्ता पाउने सम्भावना पनि छ। व्यक्तिगत जीवनमा प्रेमीसँग भेटघाटको योजना बन्न सक्छ। व्यवसायतर्फ मार्केटिङ रणनीति परिवर्तन गर्न वा सुधार गर्न राम्रो समय हो। नयाँ बिक्री प्रणाली वा ट्र्याकिङ सिस्टम लागू गर्नुभयो भने व्यवसायको वृद्धि हुन सक्छ। नाफा बढ्ने सम्भावना देखिन्छ। करियरतर्फ कामको सिलसिलामा यात्रा हुन सक्छ, जुन भविष्यका लागि लाभदायक हुनेछ। तर अफिसमा तपाईको प्रगति देखेर केही मानिसहरूले ईर्ष्या गर्न वा नकारात्मक कुरा गर्न सक्छन्, त्यसैले सावधानी अपनाउनु आवश्यक छ। खेलकुदतर्फ लक्ष्मीनारायण योगको प्रभावले खेलाडीहरूले आफ्नो फिटनेस, डाइट र अभ्यासमा ध्यान दिए राम्रो प्रदर्शन गर्न सक्छन् र नयाँ रेकर्ड बनाउन सक्ने सम्भावना छ। समग्रमा भन्नुपर्दा धनु राशिका लागि आज आर्थिक रूपमा राम्रो, अवसरपूर्ण र प्रगतिको दिन हो, तर मानिसहरूको व्यवहारमा सावधानी आवश्यक छ। मकर राशि। आज चन्द्रमा तपाईको आफ्नै राशिमा रहने भएकाले तपाईको सोच, बुद्धि र निर्णय क्षमता धेरै राम्रो हुने संकेत छ। तपाईले स्पष्ट रूपमा सोचेर सही निर्णय लिन सक्नुहुनेछ। वरिष्ठ व्यक्तिसँग राम्रो सम्बन्ध रहने भएकाले जागिर गर्नेहरूलाई मनपर्ने ठाउँमा ट्रान्सफर वा राम्रो अवसर मिल्ने सम्भावना छ। साथै जीवनसाथीको स्वास्थ्य राम्रो रहने संकेत पनि देखिन्छ। व्यवसायतर्फ आज टेक्नोलोजी अपग्रेड र डिजिटल परिवर्तनका लागि निकै राम्रो दिन हो। यदि कुनै सफ्टवेयर अपडेट, अटोमेसन वा सिस्टम सुधार गर्ने योजना छ भने आज कार्यान्वयन गर्न उपयुक्त समय हो। यसले खर्च घटाउन र काम छिटो बनाउन मद्दत गर्नेछ। योजनाबद्ध रूपमा काम गर्दा बजारमा तपाईको प्रभाव बढ्नेछ।
कानूनी मामिलामा पनि सफलता मिल्ने सम्भावना छ। करियरतर्फ यदि तपाई जागिर छोड्ने कि नगर्ने भन्ने दोधारमा हुनुहुन्छ भने आज स्पष्टता आउनेछ। केवल पैसामा होइन, दीर्घकालीन करियर विकासमा ध्यान दिनु राम्रो हुन्छ। अफिसमा वरिष्ठ र सहकर्मी दुवैको सहयोग मिल्नेछ, जसले तपाईलाई काममा सहजता दिनेछ। विद्यार्थी, कलाकार र खेलाडीहरूका लागि निरन्तर मेहनत र फोकसका कारण सफलताको यात्रा जारी रहनेछ। समग्रमा भन्नुपर्दा मकर राशिका लागि आज आत्मविश्वास, निर्णय क्षमता र करियर प्रगतिको राम्रो दिन हो। कुम्भ राशि, आज चन्द्रमा तपाईको 12औं भावमा रहने भएकाले केही चुनौती र दबावपूर्ण स्थिति देखिन्छ। कामको बोझ धेरै हुँदा शारीरिक थकान र कमजोरी महसुस हुन सक्छ। व्यवसायतर्फ बजारमा उतार चढाव र लागत बढ्ने कारण नाफामा दबाव आउन सक्छ। डलर रेट परिवर्तनका कारण मूल्य निर्धारणमा समस्या हुन सक्छ। लेखाजोखा सम्बन्धी विवाद पनि आउन सक्छ, त्यसैले सरकारी वा कागजी काममा ध्यान दिनु आवश्यक छ। करियरतर्फ अफिसमा राजनीति वा गफगाफ बढ्न सक्छ। केही व्यक्तिहरूले तपाईको छवि बिगार्ने प्रयास गर्न सक्छन्, त्यसैले सावधानी अपनाउनु राम्रो हुन्छ। आफ्नो काम राम्रोसँग गर्नु नै सबैभन्दा सुरक्षित उपाय हो। सावधानी पक्षमा व्यक्तिगत जीवनमा तनाव वा सम्बन्ध बिग्रिने जस्तो स्थिति आउन सक्छ, त्यसैले सम्बन्धमा धैर्य र समझदारी आवश्यक छ। विदेशमा अध्ययन गर्ने विद्यार्थीहरूलाई पनि चिन्ता र मानसिक दबाव महसुस हुन सक्छ। समग्रमा भन्नुपर्दा कुम्भ राशिका लागि आज सावधानी, धैर्य र शान्त व्यवहार अपनाउनु पर्ने दिन हो। मीन राशि, आज चन्द्रमा तपाईको 11औं भावमा रहने भएकाले लाभ, सफलता र इच्छापूर्ति हुने राम्रो संकेत देखिन्छ। यो भाव आम्दानी, मित्रता र लक्ष्य पूरा हुने कुरासँग सम्बन्धित हुन्छ, त्यसैले आज तपाईका धेरै योजना सफल हुन सक्छन्। प्रेम जीवनमा पनि राम्रो समय छ। पार्टनरसँग सरप्राइज गिफ्ट आदान प्रदान हुने वा सम्बन्ध अझ गहिरो बन्ने सम्भावना छ। परिवारभित्र कुनै सदस्यको स्वास्थ्यमा सुधार आउने संकेत पनि देखिन्छ, जसले वातावरण खुसी बनाउनेछ। व्यवसायतर्फ आज दीर्घकालीन योजना बनाउने उत्तम दिन हो। नयाँ भिजन, लक्ष्य, आम्दानी बढाउने योजना र टिम विस्तारका बारेमा सोच्न सक्नुहुन्छ। सुन्फा योगका कारण काममा अलि बढी समय दिनु परे पनि त्यसबाट राम्रो मानसिक सन्तुष्टि मिल्नेछ। करियरतर्फ फ्रिलान्सिङ वा गिग वर्क गर्नेहरूका लागि नयाँ क्लाइन्ट आउने सम्भावना छ। आफ्नो पोर्टफोलियो अपडेट गरेर नयाँ प्रस्ताव पठाउँदा राम्रो अवसर मिल्न सक्छ। अनलाइन कामका जटिल समस्या पनि सजिलै समाधान गर्न सकिने समय हो। अरूको गल्ती सुधार्नमा धेरै समय खर्च गर्नुभन्दा आफ्नै काममा ध्यान दिनु राम्रो हुनेछ। विद्यार्थीहरूका लागि श्रवण नक्षत्रको प्रभावले प्रतियोगी परीक्षामा प्रतिस्पर्धीलाई पछि पार्ने सम्भावना छ। स्वस्थ प्रतिस्पर्धाले सफलता प्राप्त गर्न मद्दत गर्नेछ। समग्रमा भन्नुपर्दा मीन राशिका लागि आज लाभ, अवसर र सम्बन्धमा खुसी दिने धेरै राम्रो दिन हो। आजको दिन सबै राशिका लागि फरक फरक प्रभाव लिएर आएको देखिन्छ। केही राशिहरूका लागि अवसर, प्रगति र आर्थिक लाभको राम्रो संकेत छ भने केही राशिहरूका लागि अलि सावधानी, धैर्य र सोचेर अघि बढ्नुपर्ने समय देखिन्छ। समग्रमा ग्रहहरूको स्थिति अनुसार आज मेहनत, धैर्य र सही निर्णय गर्ने क्षमताले नै सफलता दिलाउने मुख्य आधार रहनेछ। शुभ मुहूर्तमा सुरु गरिएको कामबाट राम्रो परिणाम आउने सम्भावना बढी देखिन्छ। आज योजना बनाएर शान्त दिमागले र सही समयमा काम गर्छ, उसैले भोलि राम्रो फाइदा पाउनेछ।